माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनको रोस्टममा उभिँदै गर्दा मेरो आँखा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा लाइन लागेका लाखौँ युवाको निराश र थकित अनुहारहरू नाचिरहेका छन्। उनीहरूको सपना, उनीहरूको पीडा र उनीहरूको अपेक्षाको जवाफ दिन सक्ने हो भने त्यो उत्पादन, लगानी र रोजगारी मार्फत मात्रै सम्भव छ। आज म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटमाथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएकी छु। सभामुख महोदय, म सुरुमै एउटा कुरा स्पष्ट रूपमा स्वीकार गर्न चाहन्छु। यो बजेट अत्यन्तै साहसिक, दूरगामी र निजी क्षेत्र मैत्री छ। मुलुकमा औद्योगिकरण, लगानी र रोजगारीको लागि वर्तमान आवश्यकताहरू पूरा गर्ने लगानी मैत्री, व्यवसायी मैत्री र स्पष्ट मार्गचित्र बोकेको छ। सरकारले लिएको यस नीतिगत साहसको म हृदयदेखि नै उच्च प्रशंसा गर्न चाहन्छु। यदि हामीले यो बजेटलाई केवल मन्त्रालय लगत बजेट विनियोजनको सूची वा आय व्ययको परम्परागत निबन्धको रूपमा मात्रै बुझ्यौँ भने यो त्यो देश अनि यहाँको माटो र ती युवाहरूप्रति घोर बेइमानी हुनेछ। यो बजेट नेपालको अर्थतन्त्रलाई उत्पादन, लगानी, नवप्रवर्तन र उच्च मूल्य अभिवृद्धि सहितको निर्याततर्फ लैजाने एउटा ऐतिहासिक टर्निङ पोइन्ट हो।